आएको बेलामा त त्यो छाया कम्प्लेक्स अगाडि "कम टु जापान" भनेर पासपोर्ट बोकेर भिडियो बनाएको जस्तो सजिलो छैन नि त। एउटा मेच्योर मान्छे बन्न सिक, आफू जुन छौ त्योभन्दा अलिकति राम्रो बन्ने कोसिस गर। जे होस् होइन केटाहरू, अब विदेश आइसकेपछि गाह्रो छ बुझ होइन। अब आफ्नो परिवारले दुःख गरेर पठाएको होइन, दुःख चिन, त्यही हो होइन। केटी केटी भनेर पछाडि नलाग। म जहिले किन भन्छु केटाहरू होइन, केटी केटी भनेर पछाडि नलाग भनेर भन्दाखेरि मैले धेरैजना देखिरहेको छु क्या, जो केटी केटी भनेर पछाडि लाग्ने, केटीलाई छ भने काम लगाइदिने, केटा होस् या केटी होस् सबलाई भनेको मैले यो केटाहरू भनेर फेरि केटालाई मात्र तोकिएको भन्ने होइन, त्यही हो। अनि जसले जे भने नि होइन, पैसा भनेको चाहिन्छ, तर लाइफ भनेको चेन्ज हुने भनेको मान्छेको सोचले गर्दाखेरि हो क्या। अनि तिमी जुन माइन्डसेट लिएर नेपालमा हिँडिरहेको थियौ नि, विदेश गएपछि तिम्रो त्यो माइन्डसेट पुरा डिफ्रेन्ट चेन्ज हुन्छ क्या विदेश आएपछि चाहिँ होइन, त्यो कुरा हो क्या होइन। अनि त्यसपछि मान्छेहरू होइन, अनि ए जापान त यस्तो थियो होइन, यस्तो छ उस्तो छ भनेर सोचेर आएको, अनि यहाँ आएर रुने कराउने यताउति गर्छन् नि होइन। तिमीहरूलाई त थाहा त पहिले पनि थियो नि त, विदेश आएपछि रियालिटी छुट्टै छ नि त। अनि विदेशमा चाहिँ के पैसा रुखमा फल्छ अनि टिप्ने भनेर आएको त होइन होला त, तिमीहरू नै अलिकति सोचेर बुझेर आएको होला नि त। दुःख हो, सबलाई थाहा त दुःख हो भन्ने।